सार्वजनिक सवारीलाई पनि जोर बिजोर प्रणाली। जननेता मदन भण्डारीको 70औं जन्म जयन्ती मनाइँदै। नागरिक समाजसँग छलफल गर्दै विपक्षी गठबन्धन। प्रतिनिधि सभा विघटन आजदेखि सरकारी पक्षको बहस सुरु। संसद विघटन मुद्दामा बहस गर्न महान्यायाधिवक्तालाई 3 घण्टाको समय। कोरोना नियम विपरीत सहकर्मीलाई चुम्बन गरेको समाचारपछि बेलायती मन्त्रीले दिए राजीनामा। बस्तीमा हात्ती पसेपछि भाग भाग, मोटरसाइकलको ठक्करबाट बालिका गम्भीर घाइते। इक्वेडरसँग ब्राजिलको बराबरी, अन्तिम 16बाट बाहिरियो साबिक विजेता पोर्चुगल। जारी 16औं संस्करणको युरोकप फुटबलमा नकआउट चरण अर्थात् अन्तिम 16 अन्तर्गत आज दुई खेलहरू हुँदै। नमस्कार, आइना टाइम्स खबरमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई अझै खुकुलो बनाउने तयारी भएको छ। जिल्ला प्रशासन कार्यालय आइतबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीबीच भएको छलफलको क्रममा निषेधाज्ञाको मोडालिटीलाई थप खुकुलो बनाउने गरी परिमार्जन गर्ने विषयमा छलफल भएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सार्वजनिक यातायातलाई पनि जोर बिजोरमा सञ्चालन गर्ने कि केही दिन पर्खने भन्नेमा छलफल भएको तर टुङ्गो भने नलागेको बताएका छन्। निषेधाज्ञाको मोडालिटीलाई परिमार्जन गर्ने भन्ने विषयमा छलफल भयो। सार्वजनिक सवारीलाई पनि जोर बिजोरमा सञ्चालन गर्ने भन्ने विषय पनि उठेका छन् तर टुङ्गो लागेको छैन, काठमाडौँ प्रमुख जिल्ला अधिकारी पराजुलीले बताएका छन्। निषेधाज्ञाको मोडालिटीलाई अब कसरी अगाडि बढाउने भन्ने विषयमा थप छलफलपछि सोमबार बस्ने बैठकले टुङ्गोमा ल्याउने जानकारी दिएका छन्। तत्कालीन नेकपा एमालेका महासचिव जननेता मदन भण्डारीको 70औं जन्म जयन्ती आज मनाइँदैछ। मदन जयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेसनले प्रधानमन्त्री निवास बालुवाटारमा विशेष कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। जन्म जयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेसनले विविध सचेतनामूलक कार्यक्रमको आयोजना गर्दै आएको छ। तत्कालीन नेकपा एमालेका महासचिव भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा निधन भएको थियो। भण्डारीको जन्म विक्रमसम्म 2009 साल असार 14 गते ताप्लेजुङको ढुङ्गे सागुमा भएको थियो। विपक्षी गठबन्धनका शीर्ष नेताले आज लेखक, नागरिक समाज तथा बुद्धिजीवीहरूसँग अन्तर्क्रिया गर्ने भएका छन्। गठबन्धनका शीर्ष नेताहरूले सोमबार 2 बजे नयाँ बानेश्वर स्थित संसद भवनको होलसे हलमा लेखक, नागरिक समाज र बुद्धिजीवीहरूसँग पनि अन्तर्क्रिया गर्ने भएका हुन्। मुलुकको वर्तमान राजनीतिक अवस्थाबारेमा छलफल गर्न विपक्षी गठबन्धनका शीर्ष नेताहरूले आज लेखक, नागरिक समाज र बुद्धिजीवीसँग अन्तर्क्रिया गर्न लागेका हुन्। यसअघि बिहिबार विभिन्न मिडियाका सम्पादक तथा शनिबार राजनीतिक बीट हेर्ने सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गरेका थिए। प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदनमा सोमबारदेखि सरकारी पक्षको बहस सुरु हुने भएको छ। आइतबार रिट निवेदनकर्ताको तर्फबाट बहस सकिएसँगै आजदेखि सरकारी पक्षको बहस सुरु हुन लागेको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित 146 संसदले दायर गरेको रिट निवेदनमाथि सुनवाईको चौथो दिन आइतबार रिट निवेदकका पक्षबाट बहस सकिएको थियो। यस वर्ष प्राविधिक विषय अध्ययन गर्ने विद्यार्थीले तालिममा सहभागी हुन पाएका छैनन्। कोभिड-19का कारण गत वर्ष तालिम ढिला सुरु भएको थियो भने यसपटक सम्झौता भए पनि तालिम सञ्चालन हुन नसकेको परियोजना निर्देशक चन्द्रकान्त भुसालले बताएका छन्। शिक्षा, विज्ञान र प्रविधि मन्त्रालय अन्तर्गतको व्यावसायिक शिक्षा र तालिम अभिवृद्धि परियोजना दोस्रो इभेन्टबारे जानकारी दिँदै उनले यो कुरा बताएका हुन्। इभेन्टको युवाका लागि भाउचर आधारित छोटो अवधिको तालिम प्रदान गर्दै आएको छ। यस तालिममा विभिन्न 40 किसिमका सिप सिकाइन्छ। बेलायतमा सामाजिक दूरीको नियम तोड्दै आफ्नै एक सहकर्मीलाई चुम्बन गरेको भन्ने समाचारपछि त्यहाँका स्वास्थ्य मन्त्री म्याट ह्यानककले राजीनामा दिएका छन्। चराचुरुङ्गीको आवाज निकालेर चर्चामा आएकी सन्तोषी सुब्बाको हत्याको आरोपमा एकजना पक्राउ परेका छन्। काठमाडौँको दक्षिणकालीबाट एक बसमा S1 बसका सहयोगी 28 वर्षीय सुरेश तिमिल्सिनालाई प्रहरीले पक्राउ गरेको हो। सन्तोषी गएको मंगलबार काठमाडौँको दक्षिणकाली मन्दिर स्थित पार्किङसँगैको शौचालयमा मृत फेला परेकी थिइन्। प्रहरी अनुसन्धानबाट उनको हत्या भएको खुलेको थियो। सन्तोषी काठमाडौँको कालोपुलमा धनबहादुर तामाङकी धर्मछोरी बनेर बस्दै आएकी थिइन्। उनी धनबहादुरसँग 70 वर्षदेखि बस्दै आएको देखिएको छ। प्रहरीका अनुसार उनी 3 दिनदेखि सम्पर्कमा थिएनन्। वन क्षेत्र नजिकको महोत्तरीको गौशाला नगर क्षेत्रमा जङ्गली हात्तीको आतङ्क बढ्दो छ। पछिल्लो पटक आइतबार गौशाला 10को महारा खोला छेउको बस्तीका 7वटा घर जङ्गली हात्तीले भत्काएको छ। यो गौशालामा एक महिनाभित्र हात्ती आतङ्कको दोस्रो घटना हो। चितवनमा मोटरसाइकलको ठक्करबाट एक बालिका गम्भीर घाइते भएकी छिन्। भरतपुर महानगरपालिका 26 हिरापुरमा मोटरसाइकलको ठक्करबाट स्थानीय 9 वर्षीय प्रकृति नेपाली घाइते भएकी हुन्। पैदल हिँडिरहेकी उनलाई गैराती 11 बजेतिर ना 55 प 8833 नम्बरको मोटरसाइकलले ठक्कर दिएको थियो। उनको कलेज अफ मेडिकल साइन्स अस्पतालमा उपचार भइरहेको छ। मोटरसाइकलसहित चालकलाई प्रहरी चौकी रामपुरले नियन्त्रणमा लिएको जनाएको छ। आइतबार राति भएको प्री क्वार्टर फाइनलमा साबिक विजेता पोर्चुगललाई 1-0 गोल अन्तरले पराजित गर्दै बेल्जियम अन्तिम 8मा पुगेको छ। साबिक विजेता पोर्चुगल अन्तिम 16बाटै बाहिरिएका छन्। जारी 16औं संस्करणको युरोकप फुटबलमा नकआउट चरण अर्थात् अन्तिम 16 अन्तर्गत आज दुई खेलहरू हुँदैछन्। डेनमार्कको फर्केन एरिनामा राति 9:45 बजे सुरु हुने पहिलो खेलमा स्पेन र क्रोएसिया बीच प्रतिस्पर्धा हुनेछ। उक्त रोमानियाको नेसनल एरिनामा राति 12:45 बजे सुरु हुने दोस्रो खेलमा फ्रान्स र स्विजरल्यान्ड भिड्दैछन्। हस् त, आइना टाइम्स खबर अहिलेलाई यति नै। नमस्कार।